नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। यसै त मध्यपूर्वमा विभिन्न मोर्चामा युद्ध जारी राखेको इजरायलले कतारमा हमास नेता लक्षित आक्रमण गरेपछि नयाँ युद्धको ढोका खोलेको विश्लेषण भइरहेको थियो। यसबीच कतारपछि अब इजरायलले टर्कीलाई पनि नयाँ टार्गेट बनाउन लागेको छ। हुन त टर्की अमेरिकाको नेटो सहयोगी र वासिङटनको खाडी क्षेत्रमा सबैभन्दा नजिकको साझेदार हो, तर गत हप्ता इजरायलले कतारमाथि हमला सुरु गरेपछि इजरायल समर्थक टिप्पणीकारहरूले अब इजरायलको मध्यपूर्वमा अर्को निशाना टर्की हुन सक्ने आंकलन गरेका छन्। वासिङटन स्थित दक्षिणपन्थी थिङ्क ट्याङ्क अमेरिकन इन्टरप्राइज इन्स्टिच्युटका वरिष्ठ फेलो माइकल रुबिनले टर्की इजरायलको अर्को निशाना हुन सक्ने चेतावनी दिँदै टर्कीले आफ्नो सुरक्षाका लागि मात्र नेटो सदस्यतामा भर पर्न नहुने बताएका छन्। यस्तै इजरायली राजनीतिज्ञ मीर मसरीले पनि सामाजिक सञ्जालमा लेखेका छन्, आज कतार भोलि टर्की। तर यसमा अंकाराले कडा प्रतिक्रिया जनायो। राष्ट्रपति रेसेप तैयब एर्दोगानका एक वरिष्ठ सल्लाहकारले असामान्य रूपमा कठोर शब्द प्रयोग गर्दै भने, जियोनिस्ट इजरायलका कुकुर, संसारले छिट्टै तिमीलाई नक्साबाट मेटाएर शान्ति पाउनेछ। यस्ता प्रतिक्रियाहरूबाट पनि बुझ्न सकिन्छ कि अब मध्यपूर्वमा नयाँ युद्ध सुरु हुँदैछ इजरायल र टर्कीका बीच, जुन झनै खतरनाक हुने देखिन्छ, किनभने दुवैले अमेरिकाको हतियार प्रयोग गर्छन् र दुवै देश हतियार विकासको मामिलामा पनि अब्बल मानिन्छन्। केही समय यता इजरायल समर्थित मिडियाले निरन्तर टर्की विरुद्ध बयानबाजी जारी राखेको छ। यसले टर्कीलाई इजरायलको सबैभन्दा खतरनाक शत्रुका रूपमा चित्रण गरिरहेको छ। इजरायली टिप्पणीकारहरूले टर्कीको पूर्वी भूमध्य सागरमा बढ्दो उपस्थितिलाई खतरा र युद्धपछिको सिरियाको पुनर्निर्माणमा यसको सक्रियतालाई नयाँ चुनौतीका रूपमा चित्रण गरेका छन्। गाजा युद्ध रोकिने कुनै संकेत नदेखिएको र इजरायलको क्षेत्रीय आक्रमण बढ्दै गएको सन्दर्भमा टर्कीका विदेश मन्त्री हाकान फिदानले गत अगस्टमा इजरायलसँगको आर्थिक र व्यापारिक सम्बन्ध निलम्बन गर्दै जवाफी कारवाही गरेका थिए। टर्की विरोधी बयानबाजीलाई टर्कीमा गम्भीरताका रूपमा लिइन्छ र यसलाई इजरायलको क्षेत्रीय प्रभुत्व खोज्ने रणनीतिका रूपमा पनि हेरिन्छ। टर्कीले इजरायली आक्रमणको कुनै सीमा नभएको र त्यसलाई अमेरिकी समर्थन प्राप्त भइरहेको महसुस गरेको छ। यद्यपि अमेरिका र कतार नजिकका सहयोगी भए पनि अमेरिकाले इजरायललाई टर्कीमाथि आक्रमणबाट रोक्न कुनै प्रयास गरेको छैन। यसले गर्दा नेटो सम्झौता अनुसार टर्कीमाथि आक्रमण भए अमेरिकाले साँच्चै उसको रक्षा गर्छ कि गर्दैन भन्ने प्रश्न पनि उठेको छ। यस्तोमा धेरै अरब राष्ट्रहरूभन्दा फरक टर्कीले आफ्नो राष्ट्रिय सुरक्षाका लागि अमेरिका वा नेटोमाथि भर पर्न सक्दैन भन्ने कुरा पहिले नै बुझिसकेको छ। यसबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो देशको क्षेत्रीय विस्तारवादी लक्ष्यलाई निकै गर्वका साथ प्रस्तुत गरिरहेका छन्। अगस्टमा ग्रेटर इजरायलको विचारबारे सोधिएको प्रश्नमा उनले आफू पूर्ण रूपमा त्यसमा विश्वास गर्ने बताए। यी भनाई अंकाराका लागि मात्र प्रतीकात्मक नभई मध्य पूर्वभर फैलिएको इजरायली प्रभुत्वको दृष्टिकोणको संकेतको रूपमा पनि व्याख्या गरिएको र यसले सम्भावित रूपमा टर्कीको आफ्नै क्षेत्रीय दृष्टिकोणसँग प्रत्यक्ष टकराव निम्त्याउन सक्छ। हालैका हप्ताहरूमा इजरायलमाथि गाजामा नरसंहार गर्नेदेखि लिएर कब्जा गरिएको वेस्ट ब्याङ्कमा दैनिक जसो छापा मार्ने, यमन र सिरियामा आक्रमण गर्ने, ट्युनिसियामा गाजा सहायताका लागि पठाइएको फ्लोटिलामाथि समेत आक्रमण गरेको आरोप लागेको छ। यसै पनि टर्की र इजरायल पहिलादेखि नै भू राजनैतिक प्रतिद्वन्द्वितामा छन्। इजरायलको कार्यनीति टर्कीको एजेन्डासँग बाजिएको छ, जसले बलियो केन्द्रीकृत राज्यहरूमा प्राथमिकता दिन्छ, जबकि इजरायल विकेन्द्रीकृत राज्यहरूलाई अनुकूल ठान्छ। टर्कीका लागि अमेरिकी राजदूत तथा सिरियाका विशेष दूत टम ब्याराकले गत जुलाईमा इजरायलले खण्डित र विभाजित सिरियालाई प्राथमिकता दिने कुरा स्वीकार गरेपछि इजरायल यो क्षेत्रमा एकमात्र प्रभावशाली शक्ति बन्ने प्रयास गरिरहेको पुष्टि भएको थियो। उनले भने, बलियो राज्यहरू विशेष गरी अरब राज्यहरू इजरायलका लागि खतराको रूपमा देखिन्छन्। अंकाराले पनि इजरायल आफूलाई सुरक्षित महसुस गर्न यो क्षेत्रको महाशक्ति बन्न चाहन्छ भन्ने बुझिसकेको छ। यसको प्रमाणस्वरूप पूर्व राष्ट्रपति बशर अल असद मस्को भागेपछि डिसेम्बर 8 देखि इजरायलले सिरियामा दर्जनौं पटक बमबारी गरेको र तत्कालको अराजक अवस्थाको फाइदा उठाएर केही भूभाग कब्जा गरेको छ। सन् 2024मा इजरायलले हिजबुल्लाका शीर्ष नेताहरूलाई समाप्त पार्नुका साथै युद्धविरामको बावजुद पनि लेबनानका केही भूभागमा नियन्त्रण जमाएको छ। यस्तै जुन महिनामा इजरायलले इरानमाथि आक्रमण गर्दै सैन्य तथा आणविक पूर्वाधार ध्वस्त पार्यो र वरिष्ठ कमान्डर तथा वैज्ञानिकहरूको हत्या गर्यो। यस घटनाले अमेरिकालाई समेत युद्धमा तानेको थियो।
आक्रमणको उद्देश्य तेहरानको रक्षा क्षमता मात्र कमजोर पार्नु नभई इजरायलको सबैभन्दा बलियो प्रतिद्वन्दीलाई लक्षित गर्दै वासिङटनलाई शासन परिवर्तनतर्फ धकेल्नु पनि थियो। नेतन्याहुले यसअघि भनेझैँ इजरायललाई चुनौती दिन सक्ने नयाँ सैन्य अखडाहरू सिरियामा टर्कीलाई बनाउन दिइने छैनन् भन्ने आफ्नो अडान स्पष्ट पारेका छन्। टर्कीका अवकाश प्राप्त एडमिरल सेम गुडेनिजले चेतावनी दिँदै भने, टर्की इजरायल द्वन्द्वको पहिलो अभिव्यक्ति सम्भवतः सिरियाली मोर्चामा भूमि र हावामा देखिनेछ। उनका अनुसार यो टर्कीको ब्लू होमल्यान्ड रणनीति एसियन पूर्वी भूमध्य सागर र ब्ल्याक सीमा टर्कीको सार्वभौमिकता सुरक्षित गर्ने सिद्धान्तसँग प्रत्यक्ष सम्बन्धित हुनेछ। गुडेनिजका अनुसार साइप्रसमा इजरायलको बढ्दो सैन्य र गुप्तचर उपस्थिति, जुन अमेरिकी संरक्षणमा ग्रिस र ग्रिक साइप्रियोट प्रशासनसँग जोडिएको छ, अङ्काराले ब्लू होमल्यान्डलाई खण्डित गर्ने प्रयासका रूपमा बुझ्छ। उनले थपे, अङ्काराका लागि यो इजरायलको रक्षात्मक कदम नभई आक्रामक घेराबन्दी रणनीति हो, जसले टर्कीको समुद्री स्वतन्त्रता र टर्की साइप्रियोट जनताको सुरक्षालाई खतरामा पार्न सक्छ। साइप्रसको विभाजन टर्की, ग्रिस र साइप्रस बीचको पुरानो विवादको मुख्य कारण हो। गत हप्ताको रिपोर्ट अनुसार साइप्रसले इजरायली वायु रक्षा प्रणाली प्राप्त गरेपछि अङ्काराको चिन्ता बढेको देखिन्छ। सिरियाबारे इजरायली विदेश मन्त्री गिडियन साआरले फेब्रुअरीमा ब्रसेल्समा युरोपेली नेताहरूसँगको बैठकमा सिरियाको भविष्य विभिन्न स्वायत्तता सहितको संघीय प्रणाली मात्रै हुन सक्ने बताए। तर टर्की भने नयाँ सिरियाली प्रशासनलाई समर्थन गर्छ, जसले केन्द्रीकृत र एकात्मक राज्यको पक्ष लिन्छ। हालका लागि टर्कीका लागि सबैभन्दा जोखिमपूर्ण परिदृश्य सिरियामा अन्तर समूह द्वन्द्वको अनियन्त्रित प्रकोप हुनेछ। सिरियाको अपरिपक्व सुरक्षा संयन्त्रले कुनै पनि अन्तर समूह झडपलाई नियन्त्रण गर्न गाह्रो बनाउनेछ, जसले दीर्घकालीन जातीय वा साम्प्रदायिक युद्धको जोखिम बढाउँछ। त्यसैले छोटो अवधिका लागि एकात्मक राज्य संरचना कायम गर्न कठिन देखिन्छ। यसैबीच नेतन्याहुले सिरियाको भूभागमा बस्ने ड्रुज जनसङ्ख्याको सैन्यकरण माग गर्दै जातीय र धार्मिक आधारमा विभाजन गर्ने योजना अघि सारेका छन्। यस्तो कदम लागू भएमा कुर्द र अलाविट समूहका अन्य समूहहरूले पनि आफ्ना स्वायत्तताको माग राख्न सक्ने चेतावनी विज्ञहरूले दिइरहेका छन्। मार्चमा इजरायलको प्रभावशाली think tank Institute for National Security स्टडिजले प्रकाशित गरेका रिपोर्टमा टर्की र कुर्दिस वर्कर्स पार्टी पीकेके बीचको नयाँ शान्ति प्रक्रियाबारे चेतावनी दिएको थियो। पीकेकेले टर्की विरुद्ध 4 दशक लामो सशस्त्र सङ्घर्ष अन्त्य गर्ने संकेत गरेको छ, जसमा 40,000 भन्दा बढी मानिस मारिएका छन्। रिपोर्टले यसले सिरियामा कुर्दहरूको स्वायत्त सञ्चालन क्षमतालाई कमजोर पार्न सक्ने र अङ्कारालाई दक्षिणी सिरियामा आफ्नो प्रभुत्व विस्तार गर्न मद्दत गर्ने चेतावनी दिएको थियो। यसैबीच सिरियाली रक्षा मन्त्री इजरायल कार्ड्सले दक्षिणी सिरियामा हालै कब्जा गरिएका भूभागहरू अनिश्चित कालसम्म नियन्त्रणमा राखिने बताएका छन्। टर्कीले दमास्कस सरकारसँगको सहकार्यमा सिरियाको होम्स प्रान्तमा सैन्य अखडा र हामा प्रान्तको एयरपोर्ट प्रयोग गर्ने प्रयास गर्दा इजरायलले त्यहाँ बमबारी गर्यो। यदि तेल अभिभ यसै बाटोमा अघि बढ्यो भने अङ्कारा तेल अभिभ द्वन्द्व अपरिहार्य हुनेछ। टर्कीले आफ्नो दक्षिणी सिमानामा अस्थिरता सृजना गर्ने नीतिहरू स्वीकार गर्न सक्दैन। तर लन्डनको किङ्स कलेजका सहप्राध्यापक एन्ड्रियास क्रिक्सका अनुसार विशेष गरी आर्थिक आत्मनिर्भरता र द्वन्द्वको मूल्यलाई ध्यानमा राख्दा टर्की र इजरायल बीच पूर्ण प्रतिस्पर्धा अनिवार्य छैन। क्रिकले भने इजरायलको टर्कीमाथि हुने खतरा परम्परागत सैन्य आक्रमण होइन, बरु अप्रत्यक्ष माध्यम मार्फत टर्कीका हितलाई कमजोर बनाउने प्रयास हो। क्षेत्रलाई पुनः निर्धारण गर्ने नेतन्याहुको प्रयासमा वासिङटनको पूर्ण समर्थनलाई ध्यानमा राख्दै विशेष गरी विस्तारित वायु रक्षा, क्षेप्यास्त्र प्रणाली र गुप्तचर क्षमता मार्फत रणनीतिक निवारणलाई बलियो बनाउनु र पूर्ण रणनीतिक ध्रुवीकरणबाट बच्न वासिङटनसँग खुला सम्पर्क कायम राख्दै कतार, जोर्डन र इराक जस्ता क्षेत्रीय गठबन्धनलाई पन्छ्याउनु टर्कीको छनौट भएको क्रिक बताउँछन्। अङ्काराले के बुझ्नुपर्छ भने भविष्यका तनावहरूका बिन्दुहरू औपचारिक घोषणाहरू वा कूटनीतिमा भन्दा गुप्त अभियानहरू, हवाई आक्रमणहरू र छद्म युद्ध जस्ता ग्रे जोनमा देखिने सम्भावना बढी छन्, उनले थपेका छन्। यसबीच डोनाल्ड ट्रम्पले भनेका छन् कि 25 सेप्टेम्बरमा एर्दोगानले व्हाइट हाउसको भ्रमण गर्दैछन्। डोनाल्ड ट्रम्पले सो क्रममा टर्कीसँग अरबौं डलरको सम्झौता हुने सम्भावना जनाएका छन्। ट्रम्पले आफ्नो ट्रुथ सोशलमा लेखेका छन्, हामी राष्ट्रपति एर्दोगानसँग कैयौं व्यापारिक र सैन्य सम्झौताहरूमा काम गरिरहेका छौं, जसमा बोइङ विमानहरूको ठूलो परिमाणमा खरिद, F-16 सम्झौता र F-35 fighter जेटमा पनि कुराकानी अगाडि बढाइनेछ, जसको सकारात्मक परिणाम आउने उनले जनाएका छन्। सन् 2019 पछि पहिलो पटक एर्दोगान अमेरिकाको राजकीय भ्रमणमा जान लागेका हुन्। 2019मा नै एर्दोगानले रुसबाट S-400 air defence system किनेका थिए। त्यसपछि अमेरिकाले टर्कीमाथि प्रतिबन्ध लगाएको थियो। युरेसियन टाइम्सले भनेको छ कि बोइङ र लकहिड मार्टिनका साथ टर्कीको निकै महत्त्वपूर्ण डिल हुन सक्छ। यसका साथै एर्दोगानको व्हाइट हाउस भ्रमणका क्रममा टर्की र अमेरिका बीच 40वटा F-16 block 70 Viper लडाकु विमान खरिदका साथै अहिले भएका 79वटा F-16 विमानको आधुनिकीकरण किटमा पनि वार्ता अघि बढ्न सक्छ। यो प्याकेजलाई अमेरिकी कंग्रेसले 2024मा सैद्धान्तिक रूपले स्वीकृति दिएको थियो। यसको अलावा सबैभन्दा धेरै ध्यान F-35 stealth fighter जेटलाई लिएर केन्द्रित छ, जसलाई डोनाल्ड ट्रम्पले टर्कीका लागि बेच्न अनुमति दिन सक्छन्। अमेरिकाले S-400 किनेपछि टर्कीलाई F-35 प्रोग्रामबाट बाहिर निकालिदिएको थियो, तर अब टर्की S-400 रुसलाई फिर्ता गर्नका लागि तयार भएपछि उसले F-35 पाउन लागेको हो। यदि अमेरिकाले टर्कीलाई F-35 jet दियो भने त मिडल इस्टमा सुरु हुन लागेको एक नयाँ युद्धमा भयंकर टकराव हुन सक्छ, किनभने इजरायलले पनि पहिलादेखि नै F-35 stealth fighter जेटको प्रयोग गरिरहेको छ। यस्तोमा एक्सपर्ट्स पनि ठान्दछन् कि अब सायद छिट्टै नै विश्वले पहिलो पटक F-35 को F-35 सँग नै युद्ध भएको देख्नेछ। यसको अलावा इजरायलले हालै साइप्रसलाई Barak MX air defence system दिएको छ, जसको रडार क्षमता 460 किलोमिटरसम्म सर्भिलान्स गर्न सक्छ र यसले सिधै टर्कीको हवाई गतिविधिहरूमा नजर राख्न सक्छ। यसले अङ्काराको टेन्सन निकै धेरै बढाइदिएको छ। यता टर्की र ग्रिसका बीचमा पनि वर्षौंदेखि तनाव रहँदै आएको छ र ग्रिसलाई पनि इजरायलको साथ छ र ग्रिसले पनि अमेरिकाबाट F-35 stealth fighter jet किन्न प्रक्रिया सुरु गरेको छ। यस्तोमा यदि आउने दिनहरूमा ग्रिस र टर्कीका बीच पनि F-35 versus F-35 को स्थिति आउन सक्छ। यसबारे आफ्ना विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।